दर्शकवृन्द नमस्कार, स्वागत छ आजको नयाँ भिडियोमा। आज हामी छलफल गर्दैछौँ आर्थिक वर्ष २०८१/८२ को बजेटमा शिक्षाको लागि कति बजेट छुट्याएको छ र त्यो बजेट अन्तर्गत के के मुख्य कार्यक्रमहरू रहेका छन् भन्ने बारेमा छलफल गर्दैछौँ। आशा छ यस भिडियोले तपाईलाई शिक्षा क्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण कार्यक्रमहरू के के ल्याइएको छ भन्ने बारेमा जानकारी प्रदान गर्नेछ। आउनुहोस् ढिला नगरी अब छलफल गरौँ के के शीर्षकहरूमा बजेट छुट्याएको थियो। दर्शकवृन्द, जम्मा बजेट 18 खर्ब 60 अर्ब 30 करोड राखिएको थियो भने त्यसभित्र 2 खर्ब 3 अर्ब 66 करोड अर्थात् जम्मा बजेटको 10.947% शिक्षा क्षेत्रमा छुट्याइएको थियो। त्यसैगरी समृद्धिका आधार शिक्षामा गुणात्मक सुधार भन्ने नारा कायम गरिएको थियो। त्यसैगरी यो बजेटले प्रारम्भिक बाल विकासमा 1500 शिक्षकलाई बुट क्याम्पमा सहभागी गराउने विशेष कार्यक्रम राखेको छ। त्यसैगरी हरेक 7वटै प्रदेशमा एक एकवटा मेगा किचन राख्ने व्यवस्था गरेको छ। त्यसैगरी अति विपन्न र सीमान्तकृत सहज पहुँचका लागि कक्षा 9 देखि 12 सम्म नै छात्रवृत्तिको व्यवस्था गरेको छ। त्यसैगरी 45,000 थप लाभान्वित हुने आशा गरेको छ। त्यसैगरी साथीबाटै सिक्ने र साथीलाई सिकाउने कार्यक्रम सञ्चालन गरी विद्यार्थीको सिकाइ अभिवृद्धि तथा शैक्षिक नेतृत्व विकास गरिने यस बजेटमा उल्लेखित छ। त्यसैगरी करियर काउन्सिलिङ कार्यक्रम सञ्चालन गर्ने विशेष कार्यक्रम रहेको छ। त्यसैगरी राष्ट्रपति शैक्षिक सुधारमा 87 करोड विनियोजन गरिएको छ। त्यसैगरी टिभी, रेडियो, सामाजिक सञ्जालबाट नेपाली तथा अन्य मातृभाषामा सामग्री प्रसारण गर्ने विशेष कार्यक्रम यस बजेटमा देखिन्छ। त्यसैगरी स्थानीय तहसँगको समन्वयमा शिक्षक दरबन्दी मिलान, तहगत समायोजन गर्ने कार्यक्रम यस बजेटले लिएको छ। त्यसैगरी स्टार्टअप उद्यमी मिनिमल भाइबल प्रोडक्ट कार्यक्रम पनि यसमा जोडिएको देखिन्छ। यसैगरी इन्डस्ट्री एकाडेमी इन्टरफेस श्रम बजारसँग आबद्ध गर्ने कार्यक्रम रहेको छ। प्राविधिक शिक्षातर्फ 1 अर्ब 59 करोड विनियोजन गरेको छ भने चक्रिय कोष मार्फत सहुलियतपूर्ण शैक्षिक कर्जा चिकित्सा, कृषि इत्यादि क्षेत्रहरूमा दिने विशेष कार्यक्रम रहेको देखिन्छ। त्यसैगरी पोखरा, बर्दिवास, बुटबल र सुर्खेतमा मेडिकल कलेज स्थापना गर्ने देखिन्छ भने टियुलाई उत्कृष्ट प्राज्ञिक केन्द्रको रूपमा विकास गर्ने कार्यक्रम यस बजेटले लिएको छ। आशा छ केही महत्त्वपूर्ण पार्ट्सका कार्यक्रमहरू यो बजेटमा राखिएकोमा यो बजेटले केही शिक्षा क्षेत्रमा विशेष प्रगति गर्ने आशावादिता पनि व्यक्त गर्न सकिन्छ। यो भिडियोले तपाईलाई शिक्षा सम्बन्धी महत्त्वपूर्ण जानकारी दिनेछ भन्ने आशा लिएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र भिडियोलाई अरू साथीसम्म पुगाउनका लागि सेयर गर्नुहोला। धन्यवाद।